श्री राज के चरणारविंद
तो आधार श्री राज के चरणारविंद,
राज के चरणारविंद, श्यामा के चरणारविंद,
राज के चरणारविंद, श्यामा के चरणारविंद,
मेरे तो आधार श्री राज के चरणारविंद,
मेरे तो आधार श्री राज के चरणारविंद,
मेरे तो आधार। ताली बजाउँदै आँखा बन्द गरेर परमात्माको चरणलाई नै आफ्नो शिरमा राखेर आनन्दित हुनुहोस्। पियो के चरणारविंद, प्रीतम के चरणारविंद,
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 राज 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 मेरो राज राज राज,
राज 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 मेरो राज राज राज,
श्याम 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 मेरो श्याम श्याम श्याम, श्याम श्याम मेरो श्याम श्याम श्याम।
श्याम
धनी के चरणारविंद, खसम के चरणारविंद,
धनी के चरणारविंद, खसम के चरणारविंद,
धन के चरणारविंद, खसम के चरणारविंद,
धनी के चरणारविंद, खसम के चरणारविंद,
मेरे तो आधार श्री राज के चरणारविंद, मेरे तो आधार
श्री राज के चरणारविंद,
राज के चरणारविंद, श्यामा के चरणारविंद,
राज के चरणारविंद, श्यामा के चरणारविंद,
पियो के चरणारविंद, प्रीतम के चरणारविंद,
पियो के चरणारविंद, प्रीतम के चरणारविंद,
धनी के चरणारविंद, खसम के चरणारविंद,
धनी के चरणारविंद, खसम के चरणारविंद,
राज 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 राज
राज राज
राज मेरो राज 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 मेरो श्याम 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 मेरो श्याम मेरो श्याम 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 मेरो श्याम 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 मेरो राज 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 मेरो राज मेरो श्याम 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 मेरो श्याम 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 मेरो राज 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 मेरो श्याम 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 मेरो श्याम श्याम श्याम। सिन्धु र मरुस्थलको बीचमा उमरकोट भन्ने गाउँमा सुन्दरबाई सखी देवचन्द्र नामले आउनुभयो। श्यामाजीको आवेश शक्ति जसभित्र छ, धरती बुद्ध अवतार भनेर प्रतीक्षा गरिरहेको छ। धरतीको हिसाबले उत्तम जीव जसभित्र छ, यी तमाम दैवतको साथमा देवचन्द्रजी प्रकट हुनुभयो। सतजुग के बीच भूत इनो बीच रहे विस्तार, हो बेसब में जाहिर अखण्ड ये संसार। सत्य परमधाम जुग संसारको सम्बन्ध कार्य कारण बताउने क्षमता यिनैको बीचमा हुनेछ। अनि अखण्ड ब्रह्मधाम यिनै देवचन्द्रजीको माध्यमबाट जाहेर हुनेछ। यो भविष्यवाणी लेखिएको थियो। देवापि सन्तनोर भ्रातमरुश्चेक्ष्वाकुवंशजः कलापग्राम आशाते महायोग बलान्वितौ। श्रीमद् भागवत स्कन्ध 12 237। यानि कि देवापी अनि मरु दुईजना हिमालयमा तपस्या गरेर बसिरहनु भएको छ। भविष्यमा प्रकट हुनुहुनेछ र वर्ण आश्रमले युक्त धर्म स्थापना गर्नुहुनेछ। तिनै पवित्र जीवहरूमा सुन्दरबाई सखीको सुर्ता र इन्द्रावतीको सुर्ता आयो। त्यसमा सुन्दरबाई सखी यहाँ सद्गुरु बनेर आउनु भएको छ अनि मानवोचित लीला उहाँले गर्नुभएको छ। जब जन्मे मारवाडमै घर अत आनन्द नरनार। मारवाडमा आउँदाखेरि घरमा सबै आनन्दित छन्, नरनारीहरू भक्तहरू त्यहाँ उपस्थित हुनुभयो। अनि यो बधाई दिनको लागि त्रिगुण यानि कि त्रिदेवता समेत उपस्थित हुनुभयो अदृश्य रूपमा। सुखदायी शवनको अखण्ड करनार, यो स्वरूपले सबैलाई सुख दिनेछ। सुख शीतल गरौँ संसार। जसरी घामको किरणले पृथ्वीको सबै स्थानमा समान रूपले न्यानोपन दिन्छ, उज्यालो दिन्छ, त्यसै गरी ब्रह्मधामबाट आएको यो सुर्ता सद्गुरु श्री देवचन्द्रजीले आफ्नो ज्ञानको माध्यमबाट सबै सृष्टिलाई समान हिसाबले ज्ञान दिनुहुनेछ। यो कुरा सुखदेवजीले परीक्षितजीलाई भन्नुभएको रहेछ। मैले अघि प्रमाण भनिसकेँ। वेद कतेव अनि उपनिषद भागवतमा पनि उहाँको आविर्भावको भविष्यवाणी पहिल्यै गरिएको थियो। त्यसैले सन्तहरूले यो प्रसङ्गलाई मिलाएर के भन्नुभयो भने, पहिले दही जमाएकै पछि दुई गाई, बचिया तिनके पेटमै माखन आठ बिकाई। पहिले दही जमाइयो अनि मात्रै गाई दुइयो, बाछो त गाईको पेटमै छ, नौनी चाहिँ लगेर बजारमा बेचिसक्यो। यस्तो हुन्छ जस्तो लाग्छ, तर सिद्धान्तलाई ट्याली गर्दा त हो रहेछ। पहिले दही जमाइयो भनेको सृष्टि बनाइयो, पछि दुई गाई भनेको ब्रह्मात्माहरू ब्रह्माण्डमा संसारमा आए, बचिया तिनके पेटमै ब्रह्मात्माहरू आए सुर्ताले गहिरो ध्यानले परातम परमधाममै छ। माखन आठ बिकाए भनेको ब्रह्मात्माहरू आएकै छैनन्, ब्रह्मात्माहरू आउनेछन् भन्ने कुराको भविष्यवाणी पहिल्यै ऋषिहरूले गरे। सब सृष्टि से जता करे होवे अखण्ड जाहेर धाम। ब्रह्मधाम जाहेर भए पछाडि सबै सृष्टिले प्रणाम गर्नेछन् यो स्वरूपलाई, जुन स्वरूपको प्राकट्य हामीले हिजो गरेका थियौं। जो याद नहीं अक्षरको सो सुध सबै होई तमाम। अक्षर ब्रह्मलाई पनि ब्रह्मलीलाको परिचय थिएन। अक्षरातीत के मोहल में प्रेम ईशक वर्तत सो सुध अक्षर को नहीं किन विध केल करत। त्यो अन्तरङ्ग लीला दुनियाँका तमाम जीवहरूलाई प्रष्ट भयो। यह सुध जो ले आई रुहल्ला चौथे आसमान तीन सेती प्राप्त भई त्रिगुण सृष्टि पहचान। तीन स्वरूप की तक जन्म से लेकर सो कहूं आगे सही ये चर्चा सब ऊपर। तीन स्वरूप भनेको त्यो दिव्य स्वरूपको वितक जन्मदेखि धाम गमन पर्यन्त म भन्नेछु। कसको अगाडि? सयौं मेरा सखीहरूको अगाडि, सुन्दर साथको अगाडि, भावक आत्मा रसवन्ती त्रिखावन्ती आत्माहरूको अगाडि यो म भन्नेछु।
यो चर्चा नै सबैभन्दा उच्च कोटिको चर्चा हो भनेर यहाँ लालदासजी महाराजले भन्नुभयो। देवचन्द्रजी महाराजको बाल्यलीला ब्रजमा श्री कृष्णजीको जस्तै दिव्य थियो। एक समयमा आफ्नो बालकहरूसँग, साथीहरूसँग देवचन्द्रजी गाउँको नजिकै खेल्न जानुभयो। त्यहाँ पानीको सुविधा थिएन, उमरकोट गाउँ त लोटामा पानी पनि बोकेर जानुभएको थियो। बालकहरूसँग खेल्दै हुनुहुन्थ्यो। अचानक भूतहरू आएर खेल्न थाले सँगै। सारा बालकहरू डराएर भागे। देवचन्द्रजीले सुन्नुभएको थियो सानैमा, भूत प्रेत आयो भने पानीलाई मन्त्रले फुकेर अभिषेक गर्नुपर्छ। त्यो बालक मनमा त्यो कुरा खेलिरहेको थियो। साँच्चीकै भूत आए। देवचन्द्रजीले कमण्डलबाट लोटाबाट पानी अलिकति निकाल्नुभयो, हातमा मन्त्रको जाप गर्नुभयो, फुक्नुभयो, अनि त्यो पानीले त्यो भूतलाई छ्यापिदिनु भयो। नभन्दै त्यो भूतहरू त दिव्य रूप धारण गरेर उल्टै देवचन्द्रजी महाराजलाई 3 फनको परिक्रमा गरेर आकाश मार्गपट्टि गए। पर बसेर बालकहरूले हेरिरहेका थिए। घरमा गएर मातापितालाई सुनाए, तर मातापिताले पत्याएनन्। जे भयो राम्रै भयो। फेरि देवचन्द्रजी दिव्य धामको महान आत्मा हुनुहुन्छ भन्ने कुरा गाउँलेले सानैमा थाहा पाएको भए मन्दिर बनाएर लगेर पूजा गर्थे। भगवान हुन त गाह्रो छ फेरि, किनभने भगवान हुन घरको पनि सबैभन्दा साँगुरो ठाउँमा कहिलेकाहीँ सिँढी मुनि पनि बस्नुपर्छ। ठुलो ठुलो कोठा मान्छेले आफैलाई राख्छन्, भगवानलाई एउटा सानो खोपी बनाइदिन्छन्। अनि आफू 84 व्यञ्जन खान्छन् मानिसहरू, भगवानलाई एक कटौरी दुध र एउटा कुड्का मिश्री लगेर दिन्छन्, त्यही खाएर बस्नु पर्यो। भगवान हुन सजिलो छ? मानिसहरू बढिया बढिया कपडा किन्छन्, दसैँ तिहारमा हजारौं खर्च गर्छन् आफ्नो लागि। भगवानको लागि सबैभन्दा सस्तो च्याचुते कपडा लगेर यसो लगेर ओढाइदिन्छन्। भगवान हुन सजिलो छैन। आफ्नो परिवार, सन्तान, सम्बन्धी, साथी भाइको लागि जति भनौँ त्यति समय मिल्छ। भगवानको लागि बिहान यसो अगरबत्ती जलाएर घुमाउन्जेलसम्म पनि यता मोबाइल बजिरहेको हुन्छ, हतार हुन्छ। ओम जय जगदीश हरे, अब मलाई हतार भयो, म आउँछु भरे भनौँ, गयो। दिउँसोभरि बसेको बसै, बेलुका आउँदैन। बुढीलाई फोन गरेर यसो बत्ती बालिदेऊ भनौँ, बुढी पनि भ्याउँदैनन्, अँध्यारोको अँध्यारै। भगवान हुन गाह्रो छ, सजिलो छैन। जे भयो राम्रै भयो। कृष्ण कन्हैयालालको त्यो एउटा लीला भयो भने अर्को एउटा लीला चाहिँ के भएछ यहाँ भने, ले लोटा घर से चले दंत धावन के काज, शुद्ध आकार करके फिरे आवे न मन में लाज। आफ्नो देह क्रियाको लागि घरबाट लोटामा पानी बोकेर जानुहुन्थ्यो। देह क्रिया सके पछाडि स्नान गर्नको लागि त्यसो गर्दाखेरि उहाँलाई लाज लाग्दैन थियो भने चाहिँ समय त्यति बेलाको कस्तो रहेछ भने दिशा बसेर नुहाइ धुवाइ गर्यो भने चाहिँ लाज लाग्ने समय रहेछ। त्यो कस्तो समय थियो त्यति बेला? यो विक्रमसम्म 1648 तिरको कुरा, 1648। अहिले हामी कुन समयमा छौँ? 2083 साल साउनको 29 गते, के बार हो आज? शुक्रबार। तदनुसार 2026 अगस्त कति तारिक हो? फ्राइडे 14 तारिक हो। त चारवटा कुरामा कहिल्यै नलजाउनु चाणक्य नीतिले भनेको छ। केमा? पुरानो कपडामा मैलो पो नलाउनु त, पुरानो भए केही फरक पर्दैन, ओल्ड is gold. गरिब साथीभाइमा नलजाउनु, वृद्ध माता पितामा नलजाउनु, सादा रहनमा पनि नलजाउनु। सिम्पल लिभिङ, हाई थिङ्किङ, सादा जीवन उच्च विचार। तर अहिले जमाना कस्तो भइदियो, सिम्पल लिभिङ हाई ड्रिङ्किङ पो भइदियो। लिभिङ त सिम्पलै छ, तर ड्रिङ्किङ चाहिँ हाई। पहिले ऋषिपुत्र थिए, अहिले शिशीपुत्र। त्यसैले चारवटा कुरामा कहिले नलजाउनु, पुरानो कपडामा, वृद्ध मातापितामा, गरिब साथीभाइमा, सादा रहनुमा। नितैत प्रदक्षिणा देव एक पौर। घरमा मन्दिर त श्यामको मन्दिर, पिङ्गल श्याम। गाउँमा नजिकै मन्दिर भयो भने कति सजिलो हुन्छ। घरैबाट खिड्की खोल्ने बित्तिकै गजुरको दर्शन हुन्छ। बिहानै ढोका खोल्ने बित्तिकै आरतीको घन्टी सुनिन्छ। अनि आउँदा जाँदा परमात्माको स्वरूपको दर्शन गर्न पाइन्छ। त्यसैले मन्दिर बन्यो, सत्सङ्ग भवन बन्यो, आश्रम बन्यो भन्ने कुरामा कहिल्यै विरोध नगर्नु। समाजमा जुवा तास खेल्ने ठाउँ बनिन्छ, रक्सी खाने ठाउँ बनिन्छ, कसैले विरोध गर्दैन। मन्दिर बनिने पर्यो भने विरोध गरेको कता कता सुनिन्छ, त्यसो नगर्नु। टाढा टाढा जान अशक्त हुने, असुविधा हुनेले आफ्नो गाउँमै परमात्माको दर्शन गर्न पाए कि पाएन? बिहानै आरती गर्न मन लागेको हुन्छ, एक घण्टा हिँडेर जानुपर्ने मन्दिरमा जान सम्भव हुँदैन। कमसेकम घर छेउको मन्दिरमा एउटा बत्ती बालेर त जान पाइयो। मेरे घर के आगे कान्हा तेरा मंदिर बन जाए, जब खिड़की खोलूं तो तेरा दर्शन हो जाए। मेरे घर के आगे कान्हा तेरा मंदिर बन जाए, जब आरती हो तेरी मुझे घंटी सुनाई दे, मुझे रोज सवेरे कान्हा तेरी सूरत दिखाई दे। मेरे घर के आगे कान्हा तेरा मंदिर बन जाए, मेरे घर के आगे कान्हा तेरा मंदिर बन जाए। कृष्ण कन्हैयालाल को त्यहाँ जानुहुन्थ्यो नित्य इत प्रदक्षिणा। प्रदक्षिणा भनेको परिक्रमा गर्नुहुन्थ्यो मन्दिरमा गएर। परिक्रमा गर्नुको फाइदा के छ? यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्ति प्रदक्षिणा पदे पदे। जति जति हामी परिक्रमा गर्छौं, जानेर नजानेर गरेको पापबाट हामी मुक्त हुन्छ। यो जन्मको र अघिल्लो जन्मबाट गर्दै आएको। तर परिक्रमा गर्दाखेरि विधि चाहिन्छ। घुम्नु मात्रै परिक्रमा होइन, लक्ष्यलाई दायाँ पारेर घुम्नुपर्छ। अनि जसको परिक्रमा गरिन्छ उसैको गुणगान गाउनुपर्छ। हामीले घुम्न त धेरै घुम्यौं, तर ध्यान अर्कैपट्टि गयो, चिन्तन अर्कैपट्टि गयो, मोबाइल चलाउँदै घुम्यो, साथीसँग गफ गर्दै घुम्यो भने घुम्यो मात्रै, परिक्रमा भएन। परिक्रमा गर्दाखेरि शोभा कसलाई मिलो? भगवान गणेशजीलाई माता पिताले आशीर्वाद दिनुभयो, अग्र पूजाको वरदान दिनुभयो माता पिताले परिक्रमा गरेकोले गर्दा। त्यसैले पृथ्वी परिक्रमाको दिनै छ, कार्तिक पूर्णिमाको दिनमा आउँदैछ। कार्तिक पूर्णिमाको दिनमा पृथ्वी परिक्रमा गर्ने परम्परा छ। त त्यो परिक्रमा गर्दा चाहिँ तानी सर्वाणी नश्यन्ते प्रदक्षिणा पदे पदे भनेको छ। परिक्रमाको आफ्नै महत्व हुन्छ। परिक्रमा गरिसके पछाडि फेर दण्डवत करते। दण्डवत भनेको दण्डवत प्रणाम गर्नुहुन्थ्यो। दण्डवत प्रणाम भनेको लाठीलाई जमिनमा राख्नु पर्यो भने लाठी उभिन्छ कि सुत्छ? हो, त्यसै गरी हाम्रो शरीरलाई पनि समर्पित गरेर आठै अङ्गले परमात्मालाई प्रणाम गरिन्छ भने त्यो दण्डवत प्रणाम हो। परिक्रमा गर्ने, कति परिक्रमा गर्ने? 108। किन 108 परिक्रमा गर्ने?
परमात्मालाई जति सक्दो बढी परिक्रमा गर्ने, 108 भन्दा बढी गर्नु, घटी चाहिँ नगर्नु। घटी गर्छन् कि भनेर मापदण्ड राख्थेको, कमसेकम 108 चाहिँ गर्नु है भने पछाडि 108 भन्दा घटी गर्दैनन् नि त। बढी गरे केही घाटा छैन, घटी नगर्नु। मेहनत गरे अति जोर, मेहनत धेरै गर्नुभयो। हामी घर बनाउनमा, जमिन किन्नमा, पैसा कमाउनमा धेरै मेहनत गर्छौँ, भजन भक्ति गर्नमा मेहनत गर्दैनौँ। मेहनत गर्नुको फाइदा के छ भने एउटा भनाइ छ, जसले पानीले कपडा भिजाउँछ, जसले पानीले नुहाउँछ उसले कपडा बदल्छ, जसले पसिनाले नुहाउँछ उसले इतिहास बदल्छ। त्यसो भएको हुनाले मेहनत गरे अति जोर, देवचन्द्रजीले खुब मेहनत त्यसरी गर्नुहुन्थ्यो। किन मेहनत गर्नुभयो त त्यसरी बालक अवस्थामै भने माता पिता पनि श्यामको मन्दिरमा जानुहुन्थ्यो, पूजा पाठ गर्नुहुन्थ्यो, परिक्रमा गर्नुहुन्थ्यो, दण्डवत प्रणाम गर्नुहुन्थ्यो। त्यही संस्कार उहाँमा आयो। त्यसैले श्रीमद् भगवद् गीतामा के भनेको छ भने यद्यदाचरति श्रेष्ठस्तत्तदेवी तरोजन स यत् प्रमाणम कुरुते लोकस्तत् अनुवर्तते। ठुलाले जे गर्यो सानाले त्यही गर्ने। पुरोहित पण्डितका छोराछोरीले के गर्छन्? पुरोहित पण्डितका छोराछोरीले साना साना टपरहरू बनाउँछन् अनि एउटामा माटो हाल्छन्, अर्कोमा ढुङ्गो हाल्छन्, अर्कोमा पानी हाल्छन्। अनि के भन्छन्, यो चामल हो, यो मिश्री हो, यो तेल हो भन्दै श्राद्ध गराउन थाली पो हाल्छन् त। धामी झाँक्रीका छोराछोरीले के गर्छन्, ढ्याङ्ग्रो नभेटे भने थालै ल्याएर भए पनि चम्चाले ठ्याङ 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 पार्दै जोखाना हेर्न थालिहाल्छन्। माता पिताले गरेको देखेको छन्। शराब पिउनेहरूको छोराछोरीले के गर्छन्, पानी पिउँछन् अनि मातेको एक्टिङ गर्छन्। चुरोट पिउनेका छोराछोरीले कागज सल्काएर चुरोटै हो भन्दै पिउन्छन्। परमात्माका भक्तले पनि, उनीहरूको छोराछोरीले पनि परमात्माको भक्ति नै गर्छन्। संस्कार त्यस्तो चिज हो। त्यसैले आफ्ना छोराछोरीलाई कार होइन संस्कार दिउँ। कार पाएन भने एकछिन रुन्छ, संस्कार पाएन भने जीवनभर रुन्छ पनि रुवाउँछ पनि। उदाहरण धुन्धुकारी, छोरो भएन भनेर आत्मदेव ब्राह्मण चिन्तित हुनुहुन्थ्यो, छोरो भइदिए धुन्धुकारी जस्तो, धुन्धुकारी जस्तो छोरो भइयो भनेर झन् बढी रुनु पर्यो। त्यसो भएको हुनाले संस्कार चाहिँ महत्त्वपूर्ण हुन्छ। एक समयमा एउटा घरमा सासू अनि बुहारी अनि उनका बुढा, यानि कि आमा छोरा र बुहारी थिए, एउटा सानो छोरो पनि थियो घरमा। अब संसारमा सासू बुहारीको ग्रह त्यति मिल्दैन, कसै कसैको मिल्छ, तर धेरै जस्तो ग्रह नमिल्ने कसको? सासू र बुहारीको। अनि गनगन झगडा चलिरहने। एक दिन ती बुहारीले आफ्नो बुढालाई भनेछिन्, यी सासू डाँडामाथिकी घाम हुन्, यिनले धेरै गनगन गरेर मलाई यहाँ बस्न गाह्रो भयो, या त म माइत जान्छु या त सासूलाई केही न केही गरौँ। के गरौँ? डोकोमा लगेर भिरबाट फालिदिउँ भनेछिन् बुहारीले। छोराले मानेनन्, त्यस्तो पाप बोलेर हुन्छ। तर त्यही गनगन गनगन गरेर 3-4 दिनमा छोरोको मनमा पनि पाप पलाएछ। यहाँ धेरै के भन्छ, वार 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 गरिसके पछाडि शब्दको असर पर्छ नि त। जुन कुरा व्यक्तिले सुनिरहे त्यही कुराको वृत्ति बन्छ। एउटा चोरलाई बिहानदेखि, एउटा सज्जनै व्यक्तिलाई पनि बिहानदेखि चोर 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 भनेर भन्यो भने बेलुका उसले एउटा डटपेन भए पनि चोरेरै छोड्छ, शब्दको असर पर्छ। त 3-4 दिन पछाडि छोरो पनि आमाले लगेर डोकोमा राखेर भिरबाट फाल्न तयार भयो। भोलिपल्ट आमालाई बिहानै तयार पारे, कहाँ जाने? बजार जाने, हजुरलाई पनि लाने। खुसी हुनुभयो बिचरा, भिरमा लगेर फाल्छन् भन्ने के थाहा। त छोरोले बोके, बुहारी पनि पछाडि पछाडि लागिन्। हिँड्ने बेलामा त्यो सानो चाहिँ बालकले के भनेछ, बाबा बाबा डोको चाहिँ फिर्तै ल्याउनु है भनेछ। किन छोरा? तपाईले आमालाई लगेर फाल्ने, मैले भोलिपछि तपाईहरूले लगेर भिरबाट फाल्ने, डोकै नभए पछाडि मैले केमा फाल्नु भनेछन् छोरोले। अरे मलाई पनि पर्ने रहेछ भनेर झस्याङ्ग भए, छागाबाट खसे जस्तो भए। मैले मेरो बुबा आमाले जुन व्यवहार गर्दैछु मेरा छोराछोरीले त्यही व्यवहार मसँग गर्छन् भन्ने कुराको वास्तविकता जाने पछाडि तुरन्त त्यहाँ डोको बिछाएर आमाको गोडामा दुवैजनाले प्रणाम गरेर माफी मागेर हाम्रो मनमा यस्तो आएको थियो भनेर अनि पछि राम्रो व्यवहार गरिसके पछाडि फेरि सासू र बुहारीको सम्बन्ध आमा छोरीको जस्तो भएछ। यसलाई भनिन्छ संस्कार। त्यो संस्कार त बालक देवचन्द्रले पाउनु भएकै थियो। अनि एक दिन माता पिताको साथमा देवचन्द्र मन्दिर जानुभएको थियो। कुमारबाई माताले भोग लगाउनु भयो, प्रसादी चढाउनु भयो, अनि पर्दा लगाउनु भयो। आवत सखी मनमोहन, परमात्मालाई मधुर वाणी गायन गरेर भोग व्यञ्जन अर्पण गर्नुभयो। कत्था सुपारी चुना ल्वाङ लाइची भनेर बडो माधुर्य स्वरमा मृदु शब्दहरूको साथमा परमात्मालाई आह्वान गरेर एकछिन पछाडि देवचन्द्रजी ध्यान दिएर हेरिरहनु भएको छ। पर्दा खोल्दा त जति चढाएको त्यति नै छ, घटेको छैन। अरे माता, परमात्माले खानु हुँदैन? माताले भन्नुभएछ खानुहुन्छ। अनि जतिको तति छ त। उहाँले त भाव पो ग्रहण गर्नुहुन्छ त, व्यञ्जन खाने होइन। देवचन्द्रजीले भन्नुभयो भाव ग्रहण गर्ने हो भने फेरि व्यञ्जन चढाएको चाहिँ किन? माताजीसँग उत्तर हुँदैन थियो। अनि ख्याल ख्यालमा माताले भन्नुभएछ, देवचन्द्र हामीले त चढाउँदा खानु भएन, तिमीले चढाउँदा पो खानुहुन्छ कि भनेर जिस्काउनुहुन्थ्यो। तर त्यो कुरा चाहिँ देवचन्द्रजीले सिरियसली लिनुभएछ। मैले चढाउँदा परमात्माले ग्रहण गर्नुहुन्छ। एक दिन माता पिता घरमा भएको बेलामा एक्लै जानुभयो मन्दिरमा, केही व्यञ्जन लिएर जानुभएछ उहाँले। अनि अत्यन्तै आफ्नो हिसाबले शुद्ध पवित्र बनाएर त्यसलाई अर्पण गर्नुभयो, पर्दा लगाउनुभयो। अब के भनेर चढाउने त्यो पनि थाहा छैन, भोग के हो त्यो पनि बुझेको छैन, कुन बाणी गाउने त्यो पनि थाहा छैन। तर देवचन्द्रजीले भन्नुभएछ, हे परमात्मा मैले हजुरलाई अर्पण गरे, मैले अर्पण गरेको हजुरले खानुहोस्। अनि एकछिन पछाडि आँखा बन्द गर्नुहुन्छ, प्रेमपूर्वक प्रणाम गरेर पर्दा खोलेर हेर्नुहुन्छ, जतिको तति छ। मेरो माताले भन्नुभएको मैले चढाएको त परमात्माले ग्रहण गर्नुहुन्छ, फेरि पर्दा लगाउनुहुन्छ, अब त ग्रहण गर्नुहोस् हे परमात्मा। एकछिन पछाडि फेरि पर्दा खोलेर हेर्नुहुन्छ, जतिको तति व्यञ्जन छ। अब उहाँलाई चित्त दुख्यो बालक देवचन्द्रलाई, सायदै मैले बनाएको व्यञ्जन मिठो भएन होला, मैले भाव पुर्याउन सकिन होला, म अयोग्य पो रहेछु, मैले चढाएको किन परमात्माले ग्रहण गर्नु भएन, विधि पुर्याउन सकिन होला भनेर देवचन्द्रजी गहभरि आँसु पारेर रुन थाल्नुभयो। प्रात उठी कृष्णजीको मन्दिरमा आए, प्रात उठी कृष्णजीको मन्दिरमा आए, चोख फुल चढाउ भने सयपत्री ल्याए, चोख फुल चढाउ भने सयपत्री ल्याए। प्रात उठी कृष्णजीको मन्दिरमा आए, प्रात उठी कृष्णजीको मन्दिरमा आए, चोख फुल चढाउ भने सयपत्री ल्याए, चोख फुल चढाउ भने सयपत्री ल्याए।
छन् आँसुधारा किन देर गरेको,
भक्तका छन् आँसुका धारा किन बेर
धारा किन देर गरेको, किन देर गरेको। प्राप्त उठी कृष्णजीको मन्दिरमा
प्राप्त उठी कृष्णजीको मन्दिरमा
चोखो फुल चढाउ भनी सयपत्री ल्याए, चोखो फुल चढाउ भनी सयपत्री ल्याए, चोखो फुल चढाउ भनी सयपत्री ल्याए।
चोखो फुल चढाउ भनी
यसरी करुण क्रन्दन गर्दै पर्दा लगाउनु भएको छ। अब त प्रकट हुनुभयो कि भनेर पर्दा खोलेर हेर्नुहुन्छ, आफ्नो व्यञ्जन जतिको तति छ। फेरि पर्दा लगाउनुहुन्छ, बार बार विश्वासको साथमा यही पुकार गरिरहनु भएको छ। अब त परमात्मा मुख दर्शक भएर बस्न सक्नु भएन, मेरो भक्त रुँदैछ, मैले अब धेरै रुवाउनु हुँदैन भन्ने लागेछ। अनि त्यही श्याम स्वरूपमा प्रकट भएर व्यञ्जन ग्रहण गर्न थाल्नुभयो। तबै देवचन्द्रजीले प्रसाद खानुभयो कि भएन भनेर पर्दा खोलेर हेर्दाखेरि त श्याम सुन्दरले प्रसाद ग्रहण गरिरहनु भएको पाउनुभयो। कृष्ण कन्हैयालालको।
जय।
अनि मलाई पनि है अलिकति सबै त हुँदैन नि भन्नुभएछ बालक, त अलिकति जुठन बाँकी रह्यो, त्यो आफूले ग्रहण गर्नुभयो देवचन्द्रजीले। घरमा गएर मातालाई भन्नुभयो, माता माता मैले त दर्शन गरेँ नि, मैले चढाएको त खानुभयो नि। माताले हाँस्दै भन्नुभयो, खानुभयो होइन हो, आउनु त, नत्र भने तपाईँको अगाडि चढाउँछु तब पनि खानुहुन्छ भनेर माताले कुदेर लिएर जानुभएछ समातेर। गएर श्रीकृष्णजीले प्रणाम गर्नुहुन्छ, देवचन्द्रजीले प्रणाम गर्नुहुन्छ। श्रीकृष्णजीले दर्शन दिनुभयो देवचन्द्रलाई। देवचन्द्रजीले श्यामको स्वरूप देख्नुहुन्छ, माताले मूर्ति मात्रै देख्नुहुन्छ। कृष्ण कन्हैयालालको। अरे खोइ त कहाँ स्वरूपमा आउनुभयो त? अरे त्यही त हुनुहुन्छ। माताले चाहिँ केवल मूर्ति मात्रै देख्नु, किनभने उहाँलाई विश्वास छैन। तर देवचन्द्र अटल विश्वास छ। बालवय वस्तु आवत, बाल्य अवस्थामा नै परमात्माको तत्व प्राप्त हुन्छ। त्यही भएर ध्रुवले 5 वर्षको उमेरमा पाउनुभयो, प्रहलादले पाउनुभयो, अनि देवचन्द्रजी महाराजले पनि 5 वर्षको उमेरमा परमात्माको दर्शन पाउनुभयो। कृष्ण कन्हैयालालको विश्वास भन्ने चिज त्यस्तो बलियो चिज हो।
जय हो।
हामी पनि विश्वास गर्छौं, तर हामी कसको विश्वास गर्दो रहेछौँ? घरबाट निस्किने बेलामा कालो बिरालोले बाटो काट्यो भने ए त्यो बिरालोले बाटो काटेको देखेर टक्क अडिन्छौँ, जतिसुकै हतार होस्, अनि अर्को कोही जान्छ अनि मात्रै हामी गन्तव्यमा हिँड्न थाल्छौँ। त्यो कालो बिरालोको कतै विश्वास, त्यो बिरालो कालो नभएको भए त्यति विश्वास हुँदैन थियो। तर त्यो बिचरा बिरालोको के गल्ती, कालो भयो त त्यो बिरालोको दोष हो र? बिचरा भोक लागेको थियो होला, कहाँ जाँदै थियो होला, त्यत्रो विश्वास। कुनै एउटा अपरिचित व्यक्तिले लगाइदिएको बुट्टीमा ठुलो विश्वास हुन्छ। फेरि कुनै तान्त्रिकले बुट्टी बाँधिदियो भने कम्ती विश्वास हुँदैन, यसले मेरो रक्षा गर्छ भनेर। यहाँ पाखुरामा बाँधेको बुट्टीको विश्वास छ, भित्र हृदयमा बस्नुभएको परमात्माको विश्वास छैन। त्यसैले विश्वासम फलदायकम, विश्वास गर्नेले मात्रै फल पाउँछ। त्यो विश्वास देवचन्द्रजी महाराजको मनमा छ। यस्ता धेरै बाललीला भए उहाँका। अब उमेर भयो 11 वर्ष। कति वर्षको? 11 वर्षको। तीनवटा प्रश्नहरू मनमा आएछ। जब भयो वर्ष 11मा तब मन उपज विचार, मैं कौन कहाँ थे आइया कहाँ मेरो भरतार। म को हुँ, म कहाँबाट आएँ अनि मेरो भरतार मालिक को हुनुहुन्छ। म को हुँ एमआई, म को हुँ? म फलानुको छोरो हुँ? होइन। म नागरिकतामा नाम भएको मान्छे हुँ? होइन। म शरीर हुँ? होइन। म आत्मा हुँ। कुन आत्मा हुँ? यसरी गहिराईमा जानुपर्छ। म कहाँबाट आएँ भनेको मेरो असली घर कहाँ हो? यो घर त मेरो माता पिताले हिजो अस्ति बनाउनु भएको, अब 100 वर्ष पछाडि यो घर पनि भत्किन्छ, छोरा नातिले अर्को घर बनाउँछन्, यो घर त मेरो होइन रहेछ। अनि मरेर जाँदाखेरि मैले के लगेँ? मेरो घर मेरो थियो भने त मरेर जाँदा मैले सँगै लान्थेँ होला, त्यो पनि मेरो घर होइन रहेछ। मेरो आत्मा अखण्ड रूपले बस्ने स्थान कहाँ हो? त्यो चाहिँ मेरो घर रहेछ। अनि मेरो मालिक को हो? मलाई मरे पछाडि पनि साथमा लैजाने, मेरो आत्मालाई आश्रय दिनेवाला को हो? यो खालको गहन चिन्तन भयो। 5 वर्षको उमेरमा जिज्ञासा थियो। 11 वर्षको उमेरमा देवचन्द्रजीले वरिपरिका पण्डितजीहरूलाई, बुद्धिजीवीहरूलाई सोध्न थाल्नुभयो। कसैले भन्छन् परमात्मा माथि हुनुहुन्छ, कसैले भन्छन् परमात्मा घटघटवासी हुनुहुन्छ, कसैले भन्छन् परमात्मा कणकणमा हुनुहुन्छ। अनेक प्रकारको उत्तर देवचन्द्रजीले सुन्नुहुन्थ्यो, तर ठ्याक्कै परमात्मा कहाँ हुनुहुन्छ कसैले भन्न सक्दैनथे। यसैको बीचमा देवचन्द्रजीको उमेर भयो 12-13 वर्ष। उहाँको पिताजी मत्तो मेहता कच्छ जाने एउटा कारण बन्यो, किनकि व्यापारी हुनुहुन्थ्यो, राजव्यापारी। त कच्छ जाने बेलामा देवचन्द्रजीलाई पनि उहाँले साथैमा लिएर जानुभयो। व्यापार यिनले सिकुन्, तरिका जानुन् एउटा। अर्को त अब 12-13 वर्षको उमेर भइसक्यो, अब देवचन्द्रजीको लागि एउटा कन्या खोज्ने समय पनि भयो। 12-13 वर्षको उमेरमा कन्या जस्तो लाग्छ अहिले सम्झिँदा। त्यति बेला बालविवाहको परम्परा थियो। हाम्रै हजुरआमाका हजुरआमाहरू पनि 7-8 वर्षको उमेरमै बिहे गर्नुभएको हो। त्यसो भएको हुनाले कुनै कन्या यिनले मन परायो भने जोडी पनि बाँधिदिनु पर्यो भन्ने उद्देश्यको साथमा लिएर जानुभएको थियो। अब त्यो उमरकोट भन्ने ठाउँमा साधु सन्तको दर्शन नपाइने मठ मन्दिर थिएन, पानीको कमी थियो। पानीको कमी हुने ठाउँमा साधु सन्त आउँदैनन्। त्यसो भएको हुनाले उहाँले कच्छमा जाँदाखेरि त जहाँ कहीँ मठ मन्दिर देख्नुभयो, यहाँ बस्नुहुन्छ पञ्चकन्या माताको मन्दिर छ, अलिक तलतिर जानुहुन्छ कृष्णको मन्दिर छ, अलिक परतिर जानुहुन्छ गणेशजीको मन्दिर छ, अलिक परतिर पुग्नुहुन्छ कृष्णजीको मन्दिर छ, अलिक परतिर पुग्नुहुन्छ हनुमानजीको मन्दिर छ कच्छमा। अनि त्यहाँ एकापट्टि ब्राह्मणहरूले वेद पढिरहेको सुन्नुहुन्छ, अर्कोतिर जानुहुन्छ होम भइरहेको छ, कसैले ओम नमः शिवाय भनिरहेको छन्, कसैले शिव शिव भनिरहेको छ, कसैले जय गणेश जय गणेश जय गणेश देवा भनिरहेका छन्, कसैले ओम जय जगदीश हरे भनिरहेका छन्। अलिक परतिर पुराण लागेको देख्नुहुन्छ, अलिक परतिर पारायण भएको देख्नुहुन्छ, अलिक परतिर हुल्का हुल साधुहरू निक्लेको देख्नुहुन्छ, मानिसहरू जाप गरेर बसेका छन्, अलमस्त भएर भजनमा डुबेर बसेका छन्, जोगीहरू हुल्का हुल देख्नुहुन्छ, राधे राधे भनेको सुन्नुहुन्छ कच्छमा नि। त्यो माहौल भेटे पछाडि त अब यहाँबाट म फर्केर घर जान्न भन्ने निश्चय भयो। तर पिताजीले 2-4 दिनमा काम निप्ट्याएर जबरजस्ती घर लिएर जानुभयो। शरीर त गयो, मन गएन। त्यही भएर घरमा गइसके पछाडि पनि खटपट हुन थाल्यो। घरमै खटपट रहे मनमै रहे बैराग, दुनी से बैरै उनी देखि लगे आग। त मानिसहरू आएर सम्झाउन थाले, हेर यसरी बैरागी बनेर हुँदैन, जोगी हुनु हुँदैन, सन्यासी हुनु हुँदैन भनेर उपदेश दिन थाले। को को? सानीमा, ठुलेमा, मामा, ठुलोबा, गाउँका बुद्धिजीवी सरहरू आएर। दुईटा कुरा छ, एउटा कुरा साह्रै सस्तो छ, एउटा कुरा अति महँगो छ। सबैभन्दा सस्तो के रहेछ? सल्लाह दिन। एकजनालाई मलाई सल्लाह देऊ न हौ, म के गरौँ भनेर सोध्यो भने 100 जना सल्लाह दिन आउँछन्। अब पैसा लाग्दैन सल्लाह दिनलाई। तर सबैभन्दा महँगो के रहेछ? सहयोग। 100 जनासँग सहयोग गर भनेर माग्दा एकजनाले पनि गर्दैन। उपदेश दिन त सजिलो छ। त्यहाँ उपदेश दिए कसरी रे? साम दाम दण्ड भेद ए फिराए ज्यौ फिरे, यिनको मन भजन भक्तिबाट बिथोलिएर यता संसारपट्टि घर गृहस्थपट्टि लागोस् भनेर अनेक उपाय गर्न थाले। त्यही भएर ती आफन्तदेखि नै देवचन्द्रजीलाई राम्रो लाग्न छोड्यो। आगो लागेको जस्तो भित्र महसुस हुन थाल्यो उहाँलाई। म त अब कच्छ जान्छु, कहिले जान पाउँछु, कसरी जान पाइएला भनेर सोचिरहनु भएको थियो। हुँदा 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 देवचन्द्रजीको उमेर भयो 17 वर्षको। कति वर्षको? एकैछिनमा ठुलो भइहाल्नुभयो। अघि 5 वर्षको हुनुहुन्थ्यो, 11 वर्षको बनाइयो, अहिले कति हुनुभयो? 16 वर्ष 7 महिना, अलमोस्ट 17 वर्ष। कृष्ण कन्हैयालालको। यता भित्रकोले मात्रै भन्नु त अब अलिक भेला हुनुभयो त, अहिले किन आवाज लुकाएर बसेको? प्राणनाथ प्यारे कि अब यता तल बस्नु रसिकजनले भन्नुहोस्।
जय हो।
कृष्ण कन्हैयालालको। मेरो कानले अलिक चर्को सुन्ने बानी छ। प्राणनाथ प्यारे कि
जय।
मैले त सुनेकै थिएँ, यहाँ दुई दुईवटा मोबाइलले खिच्नु भएको छ, उहाँले नि त सुन्नु पर्यो नि त। आहा, कति राम्रो कार्यक्रम, कस्तो राम्रो कार्यक्रम भएको भनेर मलाई यहाँ धेरैले प्रतिक्रिया दिनुभएको छ। अब यही सन्दर्भमा अलिकति कमर्सियल ब्रेकमा जाउँ। हजुरहरूलाई पनि कथा प्रवचन युट्युबमा सुन्न मन छ भने मेरो च्यानल छ। मेरो च्यानलको नाम उतै लेखेको छ, भानु बिरहीन लेखेर खोज्नुभयो भने ठ्याक्कै म भेटिहाल्छु। मेरो नाम बिर्सिनुभयो भने उता बसेर फोटो खिच्नु, मेरो फोटो त्यहीँ छ, म त्यही हो। अनि घरमा गएर छोरा नातिलाई भानु बिरहीन खोज खोज युट्युबमा भन्नु, अनि सब्सक्राइब गरिहाल्नु, अनि भिडियो खोलेर सुनिहाल्नु। घरैमा बसी बसी कथा सुन्न पाउनुहुन्छ। कृष्ण कन्हैयालालको युट्युबमा त्यसो छ, फेसबुकमा पनि छ मेरो। मैले फेसबुकमा, यो पनि मेरो फेसबुकबाट लाइभ भइरहेको छ। एक महिनासम्म सुन्न पाइयो। एक महिना पछाडि त फेसबुक कम्पनीले डिलिट गरिदिन्छ। यसले डिलिट गर्छ भनेर युट्युबमा पनि राखेको छु। अस्तिको एक दिनको कथा युट्युबमा पनि हालेको छु। अनि अब हजुरहरूलाई बिहानको समय अलिकति फुर्सद छ र परमात्माका दिव्य वाणीहरू सुनौँ भन्ने इच्छा छ भने हरेक दिन मैले बिहान क्लास गर्ने गर्छु अनलाइनमा, जुममा। अहिले नियमित रूपमा 125 देखि प्लसमा 140-50 सम्म पनि जोडिनुहुन्छ। डेली बिहानको 6:30 बजेदेखि 7:30 बजेसम्म आउँछ। 6 वर्ष भयो, एकै दिन छोडेको छैन। हरेक दिन बिहान मैले यदि सकिनँ भने अन्य वक्ताहरूले पनि प्रवचन गर्नुहुन्छ। यसरी पनि आनन्द लिन सक्नुहुनेछ कृष्ण कन्हैया लालको। अब यही मौकामा भनिहालेको। यसरी कति वर्षको उमेर भयो अरे देवचन्द्रजीको? 17 वर्षको। हाम्रो 17मा अलपत्र थियो, के गर्ने कसो गर्ने, पढ्ने कि जागिर खाने कि, किनभने 17 वर्षको उमेर हुँदा मैले क्लास 12 पास गरिसकेको थिएँ। क्लास 12 पास गरिसकेपछि जागिर खाउँ कि झनै पढौँ कि विदेश जाउँ कि, हुन्छ कि हुँदैन। तर देवचन्द्रजीलाई चाहिँ साधना गर्ने इच्छा भएछ। अब घरबाट निस्केर जानुपर्ने, बुढेसकालको छोरो भनेर बाबा आमाले एकछिन पनि छोड्नुहुन्न। बैरागी भएको देखेर त झनै बढी छोड्नु भएको छैन। फेरि मान्छेको स्वभाव कस्तो हुँदो रहेछ भने छिमेकीको छोरो साधु भयो भने साह्रै खुसी, ओहो छोरो त यस्तो पो हुनुपर्छ भनेर खुब प्रशंसा गरेर फुलको माला लगाइदिएर यसो 100-150 दक्षिणा पनि दिइहाल्ने। तर आफ्नो छोरो चाहिँ साधु नहोस्, छिमेकीको छोरो भइरहे हुने यो खालको स्वभाव। तीमाथि छोरो एक्लो, 4-5 जना छोरा भए एउटा साधु भए पनि अरू छन्, भएको छोरो एउटै। अब गाह्रो पर्यो, यसरी निगरानीमा राखेका छन्। अब त्यो कच्छ जानुपर्ने कसरी जाउँला भनेर दुविधा भइरहेको थियो। एउटा विवाहको कुरा सुन्नुभयो।
देवचन्द्रजी महाराजले अनौठो विवाह हजुरलाई सुनाउँछु, अनौठो लाग्छ कि लाग्दैन आफै भन्नु। कस्तो खाले विवाह त अनौठो लाग्दैन, तर म भन्न आँट्दैछु कस्तो खाले विवाह। खाडा विवाह भनेको तरबार विवाह। के हुन्छ त्यसमा त भन्दा राजा अथवा राजकुमारलाई खतरा छ भने उनीहरू नजाने दुलाहा बनेर तरबार लिएर जाने, जोसँग विवाह गर्ने भनिएको छ उनैलाई तरबारले नै सिन्दुर लगाइदिने, मन्त्रीले घुम्टो लगाइदिने, ती राजकुमारी तरबारसँगै विवाह गर्छिन् त्यहाँ। अनि आफ्नो राज्यमा आइसके पछाडि धुमधामको साथमा विवाह गर्ने, त्यसलाई भनिन्छ खाडा विवाह। खाडा भनेको तरबार। यो खाले विवाह यता हाम्रो नेपाली समाजमा पनि हुन्छ नि। मैले जानेसम्म नेवारी समुदायमा बेली विवाह अनि सूर्यसँग विवाह गरे पछाडि बल्ल जोसँग गर्नु छ उसैसँग। यो खाडा विवाहमा जन्ती जाने कच्छमा 200 जना जन्ती जाँदैछन् भन्ने कुराको खबर देवचन्द्रजी महाराजले सुन्नुभयो। अब म पनि जन्ती जाने, तर जन्ती जाने दुलै हेर्न होइन, के गर्न? कच्छमा खोज गर्न। अनि यो विचार गरेर ती मन्त्रीकोमा गएर भन्नुभएछ देवचन्द्रजीले, मन्त्रीज्यू म पनि जन्ती जाने, मलाई पनि सँगै लानुहोस् न। मन्त्रीले भनेछन्, क्या असवारी तुम्हारे, तिमीसँग केही साधन छ जाने? केही छैन, न हात्ती छ, न घोडा छ, न ऊँट छ, त्यसो भए हुँदैन भनेर इन्कार गर्दै देवचन्द्रजी भन्नुहुन्छ, मनमा नै जब म पैदलै जाने यिनीहरूको पछि पछाडि यिनीहरूलाई म किन सोधौँ भनेर आफ्नो इच्छाबाट पछि चाहिँ हट्नु भएन। जुन दिन जन्ती जाने भन्ने कुराको तयारी भएको थियो, त्यहाँ राति राति मात्र यात्रा गरिन्थ्यो, दिउँसो हिँडिँदैन थियो, प्रचण्ड गर्मी हुन्थ्यो। त साँझको समयमा जन्तीहरू तयार भए, 3-4 बजेको समयमा हिँड्ने भन्ने कुरो भयो। देवचन्द्रजीले लुकीछिपी सामान तयार गर्न थाल्नुभयो। बिचैमा जन्ती बाटा लागिहाले, अलिकति ढिलो भइहाल्यो। कति बज्यो भन्दा दिनको प्रहर पुरा हुन 4 घडी समय बाँकी रह्यो, 4:30 बजी भयो। कति बज्यो? 4:30 बजे। अब एउटा क्वेसन हजुरलाई म सोध्छु है त, हामी ब्रह्मात्माहरूले परमधामबाट संसारमा आउने तयारी गर्यौं कति बजे? अब मैले जे सोधे पनि 4:30 भन्नु न। कृष्ण कन्हैयालालको कहिलेको 4:30?
जय हो।
आजको। आजको पनि कहिलेको? अहिलेको, अपराह्नको। ल मैले सोधेँ ल, ब्रह्मात्माहरू संसारमा आए कति बजे? संसारबाट परमधाममा उठ्ने छन् कति बजे? यो खेल हेरिरहेका छन् कति बजे? कहिलेको? आजको। अनि कुन समय? अपराह्नको। अब यो 4:30 बजेको कुरो बुझ्नलाई अलिक समय लाग्छ, म धेरै त्यतापट्टि गइनँ। त 4:30 बजे भयो। देवचन्द्रजीले हतार हतार सामान तयार बनाउनु भयो, एउटा पोको बनाउनु भयो। के के सामान बोक्नु भएछ सुन्नुहोस् है त। थाली, कटोरा, लोहडा और लोटा जल के एक नेम्चा कम्मर को और कपडा पहनन के बकुच बाँध तयार भए खर्ची बाँधी तिनमे। सबैभन्दा पहिले थाल हाल्नुभयो। के हाल्नुभयो? त्यस पछाडि कटौरा हाल्नुभयो, अनि एउटा कराई हाल्नुभयो। कुनै कुनै कराई यस्तो हुन्छ जहाँ सब्जी पकाउन पनि मिल्छ, भोजन बनाउन पनि मिल्छ। आज त दुईजनै मिली मिली पो आउनुभयो त, हाम्रो अध्यक्षज्यू र उपाध्यक्षज्यू। अध्यक्षज्यू हाम्रो आदरणीय हरिमोहनज्यू, उपाध्यक्ष हाम्रो आदरणीय विष्णु नेउपानेज्यू। के हो? कृष्ण विष्णु उस्तै उस्तै हो। कृष्ण कन्हैयालालको कृष्ण हुनुहुन्छ, यहाँ हरे उहाँ कृष्ण, अनि मिल्दैन त? कृष्ण उहाँ गोपाल। अर्को उद्घोषकज्यू कहाँ हुनुहुन्छ? सबै यहाँ भगवानै भगवान बस्नुभएको। कृष्ण कन्हैया लाल के धेरै धेरै स्वागत छ हजुरहरूलाई। यहाँ हामी सामान भेला पार्दैछौँ, एउटा पोको बनाउँदैछौँ। के हाल्नु भएछ पहिले? थाल, त्यसपछि कचौरा, अनि के हाल्नु भएछ? एउटा सानो कराई, लोटा पनि हाल्नुभयो एउटा, अनि एक निम्चा, निम्चा भनेको चक्कु, यहाँ कम्मरमा भिर्नुभयो, कपडा बोक्नुभयो, अनि एउटा पोको बनाउनु भयो बकुचा, अलिकति पैसा पनि त्यहाँभित्र हाल्नुभयो। खर्च चाहिन्छ नि त, पैसा नभई हुन्छ त? पैसाको आत्मा कथा भन्थ्यौ, खै टाउको नै हल्लाउनु भएन भन्दैन ल। अब आत्मा कथा भन्दा कति समय खाने हुन् भनेर होला, एक लाइनमा भन्छु, लामो छैन। पैसाले के भन्छ अरे थाहा छ? हुन त म कागजको टुक्रा हुँ, तर मैले अहिलेसम्म डस्टबिन देखेको छैन। सकियो, अझै सुन्न खोज्दै हुनुहुन्छ फेरि। हुन त म कागजको टुक्रा हुँ, तर मैले डस्टबिन देखेको छैन। डढ्यो भने पनि ब्याङ्कमा लगेर साटेको छ, च्यात्यो भने पनि पानी टेपले टालेको छ, मैलो भयो भनेर पनि छोडेको छैन। पैसा कहिल्यै बाटोमा नाश भएर बसेको देखेको छ? त्यो पैसा जब तक हमारे पास पैसे हैं लोग पूछते हैं भाई कैसे हैं। अनि एउटा नेपालीमा पनि भन्छु, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। यस्तो पो हो त। यति हुँदा हुँदै पनि कतिपय कुरा चाहिँ पैसाले गर्न सक्दैन है। जस्तो पैसाले महँगो पलङ किन्न सक्छ तर निद्रा किन्न सक्दैन। अब स्लिपिङ ट्याब्लेट त किन्छ त भन्नु होला हजुरले, त्यो स्लिपिङ ट्याब्लेट पनि खान थालिसके पछाडि पछि त्यसले काम गर्न छोड्छ। अब किन्नुहोस् त निद्रा, सम्भव छैन। पैसाले घडी किन्न सक्छ, समय किन्न सक्दैन। पैसाले भोजन किन्न सक्छ तर भोक किन्न सक्दैन। लिमिटेसन्स पनि छन् पैसाका, तर जरुरतमा पैसा चाहिन्छ। नीतिले पनि के भन्छ भने पैसा कमाउने कि नकमाउने भन्ने विषयमा नीति के भन्छ भने अजरामरवत प्राज्ञो विद्यामर्थम च चिन्तयेत गृहीत इव केशेषु मृत्युना धर्ममाचरेत। आफूले अमर ठान अनि पैसा कमाऊ। अब पैसा कमाएर के गरौँ, भोलि मरिहालिन्छ नि भन्नेले पैसा कमाउँछ? कमाउँदैन। मरेर लानु के छ र भन्नेले पैसा कमाउँछ? आफूले अमर ठानेर पैसा कमाउने अनि पैसाद्वारा धर्मको आचरण चाहिँ गर्ने, बल्ल त्यो ओके भयो। अब यी चिज वस्तुहरूको आफ्नो आफ्नो अर्थ छन्, गहन अर्थ छ। देवचन्द्र साधक हुनुहुन्छ, साधना गर्न जाँदै हुनुहुन्छ। थाली बोक्नुभयो भनेको हृदय पात्रताले युक्त बनाउने, योग्य बनाउने। थाली भनेको हृदयको प्रतीक हो, पात्रताको। धर्म मार्गमा हिँड्ने मान्छेले सानातिना कुराहरू सहन सक्नुपर्छ, बिर्सिन सक्नुपर्छ। कसैले एक थप्पड हानिहाल्यो भने अर्को गाला दिन सक्नुपर्छ। बल्ल धर्मको मार्गमा हिँड्यो। महात्मा गान्धीले के भन्नुभएको छ? कसैले तिमीलाई एक थप्पड हान्यो भने के गर? अर्को गाला थाप्देऊ। नेपालीमा पनि भन्छ बैगुनीलाई गुणले मार्नु भनेर। अब साधारण व्यक्तिले त्यसो गर्नुपर्छ, धर्म निर्णयले झन् बढी गर्नु परेन हो। त्यही भएर पात्रताको प्रतीक थाली। कटोरा भनेको गरिबीको प्रतीक हो, विनम्रता। पानी जहाजले कति भारी बोकेको हुन्छ त्यो पानीमा तैरिन्छ, तर एउटा सानो सियो पानीमा डुब्छ। त्यसको कारण के हो? यो त विज्ञानको क्वेसन हो, होइन? क्षेत्रफल बढ्यो भने चाप घट्छ, जति क्षेत्रफल कम हुन्छ चाप त्यति नै बढी हुन्छ भन्ने उत्तर हो विज्ञानको चाहिँ। तर धर्मले त्यसो भन्दैन। धर्मले के भन्छ? पानी जहाज आफूलाई ठुलो हुँ भन्ने ठान्छ, त्यही भएर भक्ति रूपी पानीमा ऊ डुब्न सक्दैन। सियो सानो हुन्छ, चुर्लुम्म डुबिहाल्छ। जो सानो छ नि ऊ नै भक्तिको सागरमा डुब्न सक्छ। विनम्रताको प्रतीक कटौरा। अनि लोटा भनेको चाहिँ संकल्पको प्रतीक हो, काम संकल्पबाट गर्नुपर्छ। पानी भनेको प्रेमको प्रतीक हो। त्यसै गरी कराई भनेको चाहिँ व्यवहारिक ज्ञान र शास्त्रको ज्ञान दुईटै जान्नुपर्छ, नत्र भने जेटिएले अलैँची खोजे जस्तो हुन्छ। जेटिए भनेको कृषिको विज्ञ व्यक्तिले तालिम दिँदो रहेछ अलैँची खेती कसरी गर्ने भनेर। हजुरले अलैँची फलेको देखेको छ कि छैन? छैन। अलैँची कहाँ फल्छ? टुप्पोमा फल्छ कि फेदमा फल्छ? हो, त्यो थाहा नपाइकन यो कुरो सुन्न आनन्द आउँदैन। मेरो घर इलाम हो, अलैँची नै अलैँची, त्यहाँ बगानै बगान। यति बेला ठिक्क टिप्ने बेला भएको छ अलैँची। जानु भएको छ? ए घरैमा रोपेको। जय होस् ल। अब सुन्नुहोस्, उनले तालिम दिएछन् कि विशेषज्ञ विज्ञले नि, अलैँची यसरी रोप्ने, यसरी रोप्दा धेरै फल्छ भनेर। किसानले सोही अनुसारले रोप, फलाइ पनि अलैँची। अनि आउनुहोस् त सर, मेरो बगैँचाको निरीक्षण गर्नुहोस् भनेर बोलाएर बगैँचा तलदेखि माथिसम्म घुमे जेठी, अलैँची भेट्दैन। खै त अलैँची कहाँ छ भनेर पातमा पो हेरेछन्। थोडी अलैँची पातमा फल्छ, फल्छ कहाँ? फेदमा। सैद्धान्तिक ज्ञान जान्यो, व्यवहारिक जान्दैन। कृष्ण कन्हैया लालको त दुईटै ज्ञान जान्नुपर्छ भन्न खोजेको। अनि खर्च भनेको संस्कारको प्रतीक हो, पोको भनेको कर्मको प्रतीक हो। यसरी तयार बनाउनु हो देवचन्द्रजी महाराजले। कम्मर बाँधते बाँधते कछु ढिल गयो, ढिल हो गई त हिम्मत जुटाउँदा जुटाउँदै अलिकति ढिलो भयो। साँझ झमक्क परिहालो। मरुभूमिको यात्रामा निस्किनु छ, ऊँटका पाइलाहरू हात्तीका पाइलाहरू हेर्दै जानु छ। हावा उन्डरी चल्न थाल्यो, एउटा थुप्रो यहाँ अगाडि लगाइदिन्छ, अर्कोपट्टि जानुहुन्छ अर्को थुप्रो लगाइदिन्छ। अनि भूत प्रेतको पनि त्यहाँ भय हुन थाल्यो, चोरको पनि डर लाग्न थाल्यो, डाकुहरू आउँछन् कि भन्ने पनि डर। एक्लै हुनुहुन्छ, घर छोडेर कहिले निक्लिनु भएको छैन, भर्खर 17 वर्षमा मात्रै प्रवेश गर्न खोज्दै हुनुहुन्छ। यो अवस्थामा अगाडि बढ्दै हुनुहुन्छ। अघि मैले भर्खर भनेको थिएँ, भूत प्रेतलाई त देवचन्द्रले सानैमा तार भएको फेरि डर किन लाग्यो? किन लाग्यो त भन्दाखेरि मैले परमात्मालाई प्राप्त नगरिकन मेरो शरीर मरियो रहेन भने यो जीवन मेरो व्यर्थ हुन्छ भन्ने मात्रै हो, भूत प्रेतको डर चाहिँ होइन। चोर डाकुहरूको त्यहाँनिर डर भयो, एक दुईजना हिँड्नै सक्दैनथे, जाँदै हुनुहुन्थ्यो, नभन्दै एउटा चोर उताबाट आउँदै गरेको देख्नुभयो देवचन्द्रजीले। अब यो चोरले मलाई पक्कै पनि मार्छ होला भन्ने सोचिरहनु भएको थियो। नजिकै चोर आइपुगे अनि नजिकै बढेर ध्यान दिएर हेर्नुहुन्छ त चोर त होइन पो रहेछन्, ती त को रहेछन्? सिपाही पो रहेछन्। यह भेष सिपाहीका कम्मर कटारी तरवार, मुह दाढी हात वर्षे ऐसा भेषले आउन हार। कस्ता सिपाही रहेछन् त भन्दा कम्मरमा सानो चक्कु बोकेका, लामो भाला अर्कोपट्टि भिरेका, हातमा लामो तरबार अर्कोपट्टि भिरेको, हातमा भाला बोकेका, दारी पालेका अग्ला सिपाहीको भेषमा टक्क अगाडि उभिए। त्यो देखेर झन् बढी देवचन्द्रजीलाई डर लाग्न थाल्यो। डरको कारणले गर्दाखेरि पेट दुख्न थाल्यो देवचन्द्रजीलाई। ए चोर मोको मारेगा नहीं बच्ने का ठौर, मेरा कछु न चले मुझ गई थी सौर। इतने में आए गया हो गई मुलाकात, देखते ही दहशत भई वह कर कहने लगा बात। टक्क अगाडि उम्पिसके पछाडि त्यो स्वरूपले के भन्यो सिपाहीले, ए देवचन्द्र तिम्रो कम्मरको चक्कु देऊ भनेर मागे। देवचन्द्रजीलाई उसले चारचोटि हिर्कायो भने म पनि एकचोटि त हिर्काउँछु भन्ने थियो, एउटा चक्कु त थियो नि त कम्मरमा, त्यही पनि माग्थे। अब केही गरौँ भने सिपाही छन् अगाडि, ठुलो शरीर छ, हिम्मत पुगेन आक्रमण गर्ने देवचन्द्रजीलाई। थपक्कन मान्न बाहेकको अरू केही विकल्प भएन। मर्ता क्या नै कर्ता भनिन्छ नि, दिनुभयो। त्यो पोको किन बोकिरहेको, त्यो पनि देऊ भनेर पोको पनि मागे ती सिपाहीले। तुरुन्त देवचन्द्रजीले पोको पनि जिम्मा लगाइदिनु भयो। अब त ओठ पनि सुक्न थाल्यो, डरले झन् बढी पेट दुख्न थाल्यो। ती सिपाहीले एउटा पछ्यौरी भिरेर आएका थिए, त्यो पछ्यौरी जमिनमा ओछ्याए, यहाँ सुत पो भन्न थाले सिपाहीले त। तुरन्त तरबार छोडेकी दही हातमै श्रीराज, कैया छोड दो गांठड़ी ये बातें देखिन काज, तब जाने मुझे मारेगा। उनले कहे सुकन बिछाई पिछोडी सुबाई, तब काप्ने लगा मन, मन काम्न थाल्यो, मुटु काम्न थाल्यो। अब त मेरो त खैरात छैन, म बाँच्दिन, मर्छु होला भन्ने भयो। सुत भने पछाडि मान्नै पर्यो, मर्ता क्या नै करता, सुत्नु भयो देवचन्द्र, जो होगा देखा जाएगा। अनि भाला बोक्नु भएको छ हातमा, भाला उजाउनु भयो। तर के गर्नुभएछ त त्यो सिपाहीले भन्दा त देवचन्द्रजीको यो घुँडाभन्दा माथि जाङमा टेक दिनुभयो सिपाहीले, अनि आफ्नो शरीरको भार दिनुभयो। देवचन्द्र त बेहोस जस्तो हुनुभएको थियो। अनि त्यो सिपाहीले सोध्नुभयो, दर्द भया कसो, हल्का दुखेको अलिक जाँदै भयो देवचन्द्र भनेर सोध्नुभयो। अब बल्ल देवचन्द्रजीले अलिकति होस आएछ, यसो महसुस गर्नुहुन्छ त पुरा दुखेको त यो पाटो त सबै हल्का भएको छ, फुलको थुङ्गा भन्दा हल्का भएको छ। ए मलाई त मार्ने त रहेनछन् भन्ने लाग्यो मनमा। यतापट्टि त जाति भयो, अर्कोपट्टि दुख्दैछ भनेर भन्नुभयो। लोभ पनि पस्यो मनमा अलिकति। अनि अर्कोपट्टि पनि त्यो सिपाहीले किल्ची दिनुभयो, अब कस्तो छ? अब त एकदम ठिक छ, पहिले भन्दा हल्का भयो शरीर त, उठ भन्नुभयो, उठ्नुभयो। तब देवचन्द्रजीले विचार गर्नुभयो, यिनले मार्ने त पक्कै होइन रहेछन्, नत्र भने त अघि जमिनमा सुताकै बेला भाला हानिहाल्थे। के गर्ने रहेछन् त यिनले भन्दाखेरि बन्दी पो बनाउने भए। अब थाहा छैन के गराउने हुन्, नोकरी गराउने होला, आफूलाई मलाई दास बनाउने भए, अब के के काम गर्नुपर्ने हो भन्ने कुरा मनमा परिरहेको थियो। त्यो सिपाहीले पछ्यौरी देवचन्द्रजीको कम्मरमा बाँधिदिनु भयो, त्यो पोको आफूले बोक्नुभयो। देवचन्द्र लु जाउँ त, अब तिमी जन्ती भेट्न चाहन्छौ होइन भन्नुभयो सिपाहीले। हो हो, म त जन्ती नै भेट्न चाहन्छु। अगाडि अगाडि देवचन्द्रजी हिँड्नुभयो, पछाडि पछाडि सिपाही पोको बोकेर हिँडे। लौकिक कुराहरू सोध्दै जानुभयो, माताको नाम के हो, राजा को हुन्, उनले कस्तो व्यवहार गर्छन्, सारा कुराहरू त्यहाँ हुँदै जाँदाखेरि त मिरमिरे उज्यालो भयो। अनि हिजो छोडेर गएका जन्तीहरू अगाडि बसेका रहेछन् डेरा बनाएर। अनि देवचन्द्र, तिमीले खोज्दै गरेका साथीहरू ती हुन् कि होइनन् हेर त भनेर सोद्धा देवचन्द्रले हेर्नुभयो, आफूले हिजो साँझमा छोडेर गएका जन्तीहरू पो रहेछन्। हो हो, मैले त तिनै जन्ती पो खोज्दै गरेको हो त, त्यसो भने त्यो पछ्यौरी ल्याऊ भनेर पछ्यौरी फिर्ता लिनुभयो। अनि यो तिम्रो पोको लाऊ भनेर पोको पनि जिम्मा दिनुभयो देवचन्द्रजीलाई। अनि त्यस पछाडि देवचन्द्रजीको चक्कु पनि दिनुभयो। अनि हेर त राम्रोसँग तिम्रो साथी हुन् कि होइनन् भनेर देखाउँदा देवचन्द्र जन्तीपट्टि हेर्न थाल्नुभयो, यता सिपाही अन्तर्ध्यान हुनुभयो। कृष्ण कन्हैया लालको ती सिपाही को रहेछन् थाहा भयो? परमात्मा आउनुहुँदो रहेछ कृष्ण कन्हैया लालको। त्यसो भए सिपाही बनेर चाहिँ किन आएको त? देवचन्द्रजीलाई डर लागेको थियो चोरको, चोरबाट रक्षा गर्छ कसले? सिपाहीले। भक्तको जस्तो भाव छ परमात्माले सोही अनुसारले दर्शन दिनुहुन्छ, त्यही भएर सिपाहीको भेषमा आउनुभयो। अनि पछ्यौरी ओछ्याएर सुताउनु भने देवचन्द्रजीलाई, त्यो पछ्यौरी भनेको चाहिँ परमात्माको कृपाको प्रतीक हो। अनि त्यो बालुवाको बाटो भनेको चाहिँ साधनाको बाटो, बालुवा निरस भएको जस्तै साधनाको बाटो पनि निरस हुन्छ। अनि त्यहाँ बालुवाका ठुल्ठुला थुप्राहरू थुप्रिनु भनेको चाहिँ साधनाको मार्गमा हिँड्ने भक्तलाई पहिले मान्छेले निन्दा गर्छन्, निन्दाको थुप्रो आउँछ। कहिले प्रशंसा गर्छन्, प्रशंसाको थुप्रो आउँछ। त्यसलाई पार लगाउन सकियो भने साधकले सफलता हासिल गर्छ, नत्र गर्दैन। अनि त्यो पोको आफूले लिनु भनेको चाहिँ भक्तको दुःखलाई परमात्माले पहिले आफूले वर्ण गरिदिनुहुन्छ। भक्त सक्षम भइसके पछाडि भक्तको कर्म भोग्नको लागि परमात्माले उसैलाई प्रेरित गर्नुहुन्छ। पोको रहस्य त्यसो हो। अब पछाडि फर्केर देवचन्द्रजीले हेर्नुहुन्छ, सिपाही अन्तर्ध्यान हुनुभयो। तब झस्किनुभयो, मनमा ठुलो विषाद भयो। अरे मैले त परमात्मा खोजिरहेको थिएँ, परमात्मालाई त मैले त भेटिसकेको रहेछु, चिन्न पो सकिनछु भन्ने खालको दुःख भयो।
अनि रुन थाल्नुभयो। तर एउटा मनमा विश्वास चाहिँ के पलायो भने परमात्मा कता हुनुहुन्छ भनेर अहिलेसम्म मलाई शङ्का थियो। परमात्मा त न दायाँ न बायाँ न तल माथि, परमात्मा हुनुहुँदो रहेछ कहाँ? मेरै पासमा हुनुहुँदो रहेछ। जहाँ हूँ तहाँ नजिक में, एह त्यो देहेके गुआ धनी है मेरे हाजर, भले अब कहाँ जाएंगे मैं खोज ल्याउँ इन पर। परमात्मा त म भित्रै हुनुहुँदो रहेछ, नजिक हुनुहुँदो रहेछ भन्ने कुरा विश्वास पुष्ट भयो कृष्ण कन्हैया लालको।
जय।
अब एकजना सूरदास नाम गरेका भक्त भए, उहाँको जीवनीलाई मैले थोरै यहाँ राखेँ। सूरदास भनेको जसले आँखा देख्दैनन् उनलाई सूरदास भनिन्छ। ती भक्तको पहिले एउटा आँखा ठिकै थियो। ती सूरदासको के थियो अरे? एउटा आँखा पहिले ठिकै थियो। तर त्यो एउटा आँखाले के देख्न खोज्दो रहेछ? खालि संसारको रङ राम्रो कता छ मेरो लागि, अर्काको नराम्रो के छ भनेर खोजी खोजी आँखाले त त्यो पो हेर्न खोज्दो रहेछ। लु त हेर भनेर त्यो आँखालाई पनि फुटाइदिनु भयो, दुईटै आँखा अन्धो हुनुभयो सूरदास। समय बित्दै गए, एक दिन खाडलमा पर्नु भएछ। सबैभन्दा पहिलो पुकार सूरदासले कृष्णलाई नै गर्नुभयो, किनकि सूरदासलाई थाहा छ कि जब कोही नहीं आता मेरा श्याम आता है। त्यो त सूरदासलाई त हामीले सिकाउनु पर्दैन, हामीलाई त थाहा छ, उहाँलाई परमात्माको भक्तलाई थाहा हुँदैन। पहिले श्यामलाई बोलाउनु भयो, श्याम आउनुभयो बालक बनेर, खाडलबाट निक्लिनु भयो, अनि के गर्नुभयो? लट्ठी थमाइदिनु भयो। अनि सूरदासले श्रीकृष्णको हात पक्रिनु भएको थियो, यसरी हात छुडाइदिनु भयो अनि अन्तर्ध्यान भइदिनु भयो। तब सूरदासले एउटा पदको रचना गरे। के गरे? हात छुडाए जाता हो निर्बल जान के मोहे, हृदय से जब जाओ तब सबल जानुंगा तो हे। मेरो हात छुटाएर तपाईँ जानुभयो श्रीकृष्ण, मलाई कमजोर ठानेर होइन त, मलाई गरिब देखेर, मलाई निरिया देखेर, मलाई दुर्बल देखेर तपाईँले त्यसो गर्नुभएको होइन। साँच्चैकै तपाईँ हिम्मतिलो हो भने मेरो हृदयबाट निक्लेर गएर देखाउनुहोस्, तब तपाईँलाई म बलवान ठान्नेछु। किनभने म तपाईँलाई हृदयबाट जानै दिन्न, तपाईँलाई मैले हृदयमा बसाएको छु, आँखामा सजाएको छु, अब जान दिने कुरै भएन। हृदयमा बसाउँछु, त्यो खोज्दै गर्नु है त। कृष्ण कन्हैया लालको उहाँले त्यो भजन खोज्नुहुन्छ, हजुरहरू नाच्न तयार पनि हुनुहोला है। किनभने यो नेत्रालाई चाहिँ एउटा वरदान दिनुभएको छ अरे भगवानले, म कहाँ बसौँ भनेर। अनि एउटा स्थान दिनुभएको छ अरे, जहाँ परमात्माको गुणानुवाद हुन्छ, कथा हुन्छ, त्यहाँ गएर तिमी बस भन्नुभएछ। त्यसैले ब्रह्मचर्चा हुने बित्तिकै निद्रा आइहाल्छ, तर हामीलाई चाहिँ आएको छैन नि, कि छ? हो। अब नाच्ने भनेको त हाम्रो हृदयमा खुसी उमङ्ग प्रकट भएको छ, त्यसलाई अङ्ग अङ्गमा पुर्याउने भयो त। हृदयमा प्रकट भएको उमङ्गलाई अङ्ग अङ्गमा प्रसारण गर्नु भनेको के हो? नाच्नु हो। कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की। ल आउनुहोस्, यो भजनको आनन्दमा हामी सबै आनन्दित बनौँ।
हृदयमा बसाउँछु आँखामा सजाउँछु, हृदयमा बसाउँछु आँखामा सजाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई। हृदयमा बसाउँछु आँखामा सजाउँछु, हृदयमा बसाउँछु आँखामा सजाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई।
कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई। रात दिन प्रभुमै मग्न भइरहन्छु, रात दिन प्रभुमै मग्न भइरहन्छु, कहिले आउने श्याम भनी बाटो हेरी बस्छु, कहिले आउने श्याम भनी बाटो हेरी बस्छु। हृदयमा बसाउँछु, आँखामा सजाउँछु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई। तिम्रो भक्ति गर्छु म, तिम्रो शरण पर्छु, तिम्रो भक्ति गर्छु म, तिम्रो शरण पर्छु, तिम्रो लीलाको ध्यान सधैँभरि गर्छु, तिम्रो लीलाको ध्यान सधैँभरि गर्छु। हृदयमा बसाउँछु, आँखामा सजाउँछु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई। हृदयमा बसाउँछु, आँखामा सजाउँछु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो धनीलाई, मेरो प्रितमलाई, मेरो धनीलाई, मेरो प्रितमलाई, मेरो कृष्णलाई, मेरो कृष्णलाई।
श्याम सुन्दर मुरली वाले की
जय।
अब जन्तीसँग भेट भयो होइन त? जन्तीसँग भेट भयो नि। कसको भेट भयो? कसको भेट भयो भन्नु त? कसको? देवचन्द्र महाराजको। भन्नु भन्नु। अब अर्को वर्षको वितक भन्न आउने कथाकारले पनि यही नाम भन्नुहुन्छ अनि परिचित भए जस्तो लाग्छ अनि कुरो बुझ्दै गइन्छ। देवचन्द्र महाराजको
जय।
बडो आनन्द छ होइन त? अब मलाई आनन्द छ, फुलको आँखामा फुलै संसार भने जस्तै। यसरी जन्तीसँग भेट भएपछि उनीहरू त आश्चर्यचकित परे, अरे तिमीलाई त हामीले छोडेर आएको थियौँ, कसरी आइपुग्यौ यहाँ? न त हात्ती छ न त ऊँट छ। आश्चर्यमा परे। देवचन्द्रजीले भन्नुभयो, हम चले आए जैसे पंग, म त हजुरहरूको पछाडि पछाडि हावा हुन्डरी चलेको जस्तो तरिकाबाट आए, पत्याउन करै लाग्यो। किन भोजन तयार भयो, तिमी पनि हाम्रै टिममा सहभागी बनाऊ भनेर ती जन्तीका सिरदारले भन्दा देवचन्द्रजीले भन्नुभयो, म आफै भोजन गर्छु, म आफैले ल्याएको छु, म आफैले पकाएर बनाउँछु, परमात्मालाई भोग लगाउँछु अनि मात्रै खान्छु भनेको दुःख माने उनीहरूले। हामी एउटै जातिको भएर पनि तिमी अलग्गै खाने, हामीलाई चित्त दुखो भने पछाडि देवचन्द्रजीले कच्चा सामग्री लिनुभयो, चामल लिनुभयो, सब्जी लिनुभयो, तर आफैले सुधार्नुभयो सब्जी।
के गर्नुभयो अरे? सब्जी सुधार्नुभयो। सब्जी सुधार्नु भनेको थाहा छ के हो? यसो यसो गर्नु, चपिङ बोर्डमा राख्यो। अब हामी काट्नु भन्दैनौँ त। कृष्ण कृष्ण कन्हैयालाल की। सब्जी के गर्नुभयो अरे? सुधार्नुभयो। अनि परमात्मालाई पहिले अर्पण गर्नुभयो। आफूले खानुभन्दा अगाडि श्री कृष्णार्पणमस्तु भन्। कसलाई भोग लाउनु भयो भने आज चाहिँ अघि जुन स्वरूपमा सिपाहीको भेषमा दर्शन दिनुभएको थियो नि, उसैलाई स्मरण गर्नुभयो अनि भोग लगाउनु भयो। अब प्रसाद बन्यो कि बनेन? त्यो प्रसाद फाल्नुहुन्छ कि हुँदैन? हो, त्यही भएर भोजन नफाल्नु भनेको। तर अहिले त अब कस्तो चलन छ भने आफूलाई चाहिने भन्दा बढी माग्ने अनि अन्त्यमा लगेर फाल्दिने। त्यस्तो कहिले नगर्नु। यसमा दिने र लिने दुईटैको कमजोरी छ। कहिलेकाहीँ दिनेले पनि धेरै माया देखाएर नि मैले यति हालिदिएको त खानुहोस् न भनेर जबरजस्ती ल्याएर थुपारिदिन्छ। ए पर्दैन पर्दैन भनेर यसरी हातले ढाको हातै पोल्लाकी जस्तो पो पार्छन् त। अब यहाँ घाँटीसम्म आएको छ, के खानु? खाएन भने मैले दिएको खानु हुँदैन भन्छन् फेरि यहाँ छेउमा बसेर। त्यसो कहिले नगर्नु। सोध्न चाहिँ जरुर सोध्नु, छेउमा आएर अलिकति दाल पनि बोकिहाल्नु डाडुमा। न डाडु छ, न पुन्यौ छ, न बाल्टी छ, के खाने भनेर नसोध्नु। सामग्रीकै साथमा आउनु, सोध्न चाहिँ सोध्नु, ल अलिकति हालिदिनुहोस् भनेर उनले भने बल्ल हाल्दैनौ, जति माग्छन् त्यति मात्रै हाल्दैनौ, बरु दोहोऱ्याएर हाल्दैनौ। त्यसरी जबरजस्ती नगर्नु है। किन भन्दा हजुरको जबरजस्तीको कारणले गर्दाखेरि त्यहाँ अन्न बढी भएर उसले फाल्छ अनि नाश हुँदैन। अन्न नाश भयो भने पाप लाग्छ, अन्नम ब्रह्म भनेको छ। त्यसो भएको हुनाले लिनेले ठिक्क लिने, दिनेले पनि ठिक्क दिने, अनि खानुभन्दा अगाडि परमात्मालाई भोग लगाउनु, अनि तिनै चिज खानु जो परमात्मालाई चढाउन सक्छौँ। जुन जुन कुरा परमात्मालाई हामी चढाउन सक्छौँ आफूले पनि त्यही त्यही खानु। अब के खानु के नखानु भनेर मैले भन्नै परेन। यति गरेपछि देवचन्द्रजीले भोग व्यञ्जन अर्पण गर्नुभयो, त्यही आफूले ग्रहण गर्नुभयो। अनि दिउँसो यात्रा गर्न सकिँदैन थियो, घाम अलिकति मन्द भए पछाडि मात्र यात्रा गर्नुपर्ने भएकोले देवचन्द्रजी पनि सोध्नुभयो, तर मन आनन्दित भएको छ अघि बिहानको दर्शनले। त्यही स्वरूपलाई सम्झिनु भयो र उहाँकै चरण मुनि आफू सुतेको कल्पना गरेर मिठो निद्रामा देवचन्द्रजी पनि सुत्नुभयो, आराम गर्नुभयो। अनि केही समय पछाडि जन्तीहरू जान तयार भए। ती मन्त्रीले सोधे, तिमीहरू दुईटा ऊँटमा कतिजना चढेका छौ? उनीहरूले उत्तर दिए, हामी चारजना छौँ हजुर। ल देवचन्द्रजीलाई पनि त्यसमा समावेश गर भने पछाडि त्यही ऊँटैमा चढेर देवचन्द्रजी कच्छ पुग्नुभयो। जन्ती एकापट्टि लागे, देवचन्द्रजी अर्कोपट्टि लाग्नुभयो। कोही साधारण व्यक्ति भए त आफ्नो गाउँमा जाने राजकुमारी एकचोटि चाहिँ हेरिराखेर जाउँ भन्थ्यो होला, तर उहाँलाई खोज गर्नु छ, देवचन्द्रजीलाई परमात्मा पाउनु छ। आफ्नो लक्ष्यलाई देवचन्द्रले भुल्नु भएन, खोज गर्नपट्टि लाग्नुभयो। कृष्ण कन्हैयालालको जय। त्यो कच्छ भन्ने ठाउँमा पुगेर सबैभन्दा पहिले मन्दिरमा जानुभयो, जहाँ मूर्ति राखिएको रहेछ। देवचन्द्रजीले गएर सोध्नुभयो, पुजारीजी महाराज प्रणाम। पुजारीजीले प्रणाम गर्नुभयो। एक दुई दिन तपाईँको सङ्गत गरेर बस्न खोजेको, ठिक छ बस, मलाई सहयोग पनि हुन्छ। एक दुई दिन बस्नुभयो अनि शास्त्र पनि अध्ययन गरिरहनु भएको छ। शास्त्रमा पनि केवल मूर्ति पूजा मात्रै विवेकपूर्ण साधन होइन भन्ने कुरा उहाँले थाहा पाउनुभयो। 8 प्रकारका मूर्ति हुन्छन्, शैली दारुमयी लौही लेप्या लेख्या चसैकति मनोमयी मणिमयी प्रतिमाष्ट विरास्मृता। यानि कि ढुङ्गाको मूर्ति हुन्छ, काठको हुन्छ, फलामको हुन्छ, लेपन गरेको हुन्छ, लेखेको हुन्छ, बालुवाको हुन्छ, मनले कल्पना गरेको हुन्छ, मणिहरूले बनेको हुन्छ। तर सबैभन्दा उच्च कोटिको मूर्ति चाहिँ के अरे भने तेनैयं वाङ्मय मूर्ति प्रत्यक्ष वर्तते हरे श्रीमद् भागवत। वाणी लेखिएको मूर्ति यानि कि शब्द मूर्ति चाहिँ उच्च कोटिको मूर्ति हो।
देवचन्द्रजीले थाहा पाउनुभयो। अनि पुजारीलाई सोध्नुभयो, तपाईँ यहाँ कति वर्षदेखि पूजा गर्दै हुनुहुन्छ? त्यो पुजारीले उत्तर दिनुभयो, यो सोध्ने प्रश्न हो र हामी त खानदानी पुजारी, मेरो पिताजी पनि यो मन्दिरमा पुजारी हुनुहुन्थ्यो, उहाँको पिताजी पनि पुजारी हुनुहुन्थ्यो, तीन पुस्तादेखि हामी नै पुजारी। अनि कतिचोटि दर्शन पाउनुभयो त परमात्माको? तब पुजारीजीले भन्नुभयो, देवचन्द्र तिमीलाई नढाँटी भन्नु पर्दाखेरि हामीलाई दर्शन गर्नुसँग प्रयोजन छैन। हामीलाई त यहाँ आउँछन् भक्तहरूले के गर्छन्, पूजा गर्छन्, टिको लगाइदिन्छन्, भेटी पाउँछौँ, अनि हाम्रो घर गृहस्थ चलाएको छौँ। तब देवचन्द्रजीलाई त्यो उचित लागेन। परमात्माको पूजा गर्ने त परमात्मालाई पाउनलाई हो नि, आफ्नो घर चलाउनलाई त होइन भन्ने लागेर अब यिनको सङ्गत गर्न त्यति उपयुक्त हुने रहेनछ भन्ने ठान्नुभयो। अनि अर्कोपट्टि जानुभयो सन्यासीकोमा। सन्यासी डिम्बधारी थिए, यानि कि आडम्बरी थिए उनी, सबैले उनको पूजा गर्थे। उनी के भन्थे, म जति जान्ने त अर्को कोही छँदै छैन, राम्रो म बुढो य सिद्धान्तै छ नि, त भन्दा म जान्ने, मैले भन्या तैँले भन्या मैले किन मान्ने, मैले भन्या तैँले मान्ने, अनि पो त जान्ने, जीवको अहम हुन्छ। त उनी पनि म जति जान्ने कोही पनि छैन भन्दा रहेछन् त्यही सन्यासी। अनि तपाईबाट मैले शिक्षा लिन खोजेको हुँदैन, दीक्षा नलिकन शिक्षा हुँदैन, ल दीक्षा दिनुहोस्। सन्यासीबाट दीक्षा पनि लिनुभयो देवचन्द्रजी महाराजले। उहाँले निराकार ब्रह्म पक्राइदिनु भयो, ब्रह्मको कुनै आकारै छैन। ध्यान गर्न बस्नुहुन्छ देवचन्द्रजीलाई ध्यानै लागेन, न त सच्चिदानन्द भाव हृदयमा ओतप्रोत भयो। अब यहाँ पनि मैले खोजेको तत्त्व भेटिन भन्ने ठान्नुभयो। देवचन्द्रजी एउटा कनफट्टे जोगीको पासमा जानुभयो। कनफट्टे जोगी भनेको चाहिँ कान चिरेको जोगी, जोगी कान चिरेको पनि हुन्छ है, त्यही भएर उखानै चल्यो नि, के भनेर, जुन जोगी आए पनि कानै चिरेको। त कुन जोगीले कान चिर्छन् भने नाथ पन्थका गोरख योगीहरूले आफ्नो दीक्षाको समयमा कान चिर्छन्। ल मलाई दीक्षा दिनुहोस् भनेर देवचन्द्रजी भन्नु, खोइ तिम्रो कान त चिरेकै छैन, म तिमीलाई दिन्न। अनि गएर कान चिरेर आए पछाडि बल्ल दीक्षा दिनुभयो त्यो कनफट्टेले। अनि त्यहाँ गएर खोज गर्नुभयो देवचन्द्रजीले, तर अन्तर हृदयमा साक्षी हुन सकेन। आत्माले खोजेको तत्त्व नभेटे पछाडि यहाँ बस्न पनि म सक्दिनँ भनेर बैरागी कापडीकोमा जानुभयो। यो भालु, बाघ, जङ्गली हात्ती नचाउनेहरू हुन्छ नि, उनीहरूमा पनि केही न केही त ताकत दिव्यता परमात्माको कृपा त होला भन्ने ठान्नुभयो देवचन्द्रजीले। अनि एउटा भालु नचाउने व्यक्तिको सङ्गतमा बस्नुभयो। अब उनले भालुलाई बस भन्दा भालु बस्ने, उठ भन्दा उठ्ने, नाच भन्दा नाच्ने, दिउँसोभरि तमासा देखाउँदो रहेछ, पैसा उठाउँदो रहेछ। अनि बेलुका दारू किनेर रातभरि आफै नाच्दो रहेछ। ल यसको सङ्गतमा पनि त्यति माथि पुगिँदैन भन्ने ठान्नुभयो देवचन्द्रजीले। त्यस पछाडि जानुभयो कहाँ? मस्जिदमा समेत जानुभएछ। खुदा बेचुन्छन्, बेछबिछन्, बेनेमुन्छन् भन्ने कुरा सुन्दाखेरि त्यहाँ पनि खुदा लीलाको खोजी गर्नुपर्ने रहेछ भन्ने निष्कर्ष भेटिसके पछाडि पुरुषोत्तमको खोजी गर्ने इच्छा भएर कच्छ छोड्नुभयो अनि जानुभयो भोजनगर। खोजौँ म तिमीलाई कहाँ मुरलीवाले, खोजौँ म तिमीलाई कहाँ, खोजौँ म तिमीलाई कहाँ मुरलीवाले, खोजौँ म तिमीलाई कहाँ। आकाशमा खोजे पातालमा खोजे, आकाशमा खोजे पातालमा खोजे, धरतीमा धरतीमा तिम्रो निवास मुरलीवाले, खोजौँ म तिमीलाई कहाँ।
खोजौँ म तिमीलाई कहाँ मुरली वाले, खोजौँ म तिमीलाई कहाँ।
मिठो ताली बजाउनुहोस्।
खोजे।
ज्योतिमा ज्योतिमा तिम्रो निवास मुरलीवाले, ज्योतिमा